हजुरको नाम भन्दैन न?
मेरो नाम अंश थापा मगर, 10 कक्षामा।
कति कक्षामा पढ्नुहुन्छ? ए, कहिलेबाट फुटबल खेल्न थाल्नुभयो?
म क्लास 6बाट।
क्लास 6बाट।
हजुर
ए, अनि अहिले जुन उपमेयर अन्तर्गतको जुन अन्तर्विद्यालय स्तरीय फुटबल प्रतियोगिता हुँदैछ, त्यो पनि छात्राहरूको
हजुर,
नमस्कार सम्पूर्ण उपस्थित
बिचमा मात्रै, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ, किनभने महिला एउटा नारी भएर पनि एउटा पुरुष समान हुन्छ भन्ने कुरा यो गेमले पनि निर्धारित गरेको छ।
महानुभावहरूलाई, नगरपालिकाका प्रमुखज्यूहरू, यससँगै नगरपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू, सँगसँगै जिल्ला फुटबल सङ्घ समितिका सदस्यज्यूहरू, यससँगै
ए, अनि जस्तो गैँडाकोट नगरपालिकालाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने आफ्नो हृदय खोलेर सम्पूर्णमा म न्यानो अभिवादन टक्राउन चाहन्छु, किनभने एउटा महिलाले पनि एउटा अवसर दिनुपर्छ।
सम्पूर्ण विभिन्न विद्यार्थीज्यू आउनुभएका सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। हामी यसै गैँडाकोट खेलकुद समितिका खेलाडी म रोशन प्रधानको तर्फदेखि र सँगसँगै यस तेस्रो उपमेयर कप, तेस्रो अन्तर माध्यमिक विद्यालय उपमेयर कपको आयोजना यसै गैँडाकोट नगरपालिकाले
खेलकुद पनि एउटा महिला सरह नै हुँदो रहेछ र पुरुषले मात्र नभई महिलाले पनि अवसर पाउनुपर्छ भन्दै यहाँका यो क्लबले एकदम ठुलो कुरा देखाउनु भएको छ, किनभने यहाँ आएर एउटा महिलाले पनि आफ्नो प्रस्तुति देखाउनु भनेको त ठुलै कुरा हो नि त। त्यसैले धन्यवाद भन्न चाहन्छु यहाँको क्लबलाई।
गरेको छ।
हजुरको नाम भनिदिनु न।
गैँडाकोट महिला फुटबल सङ्घको समन्वयमा
लक्ष्मी कणेल,
कति कक्षामा हो लक्ष्मीजी?
यस तेस्रो
10 क्लासमा।
10 क्लासमा।
उपमेयर कप आजदेखि सुचारू हुन गइरहेको छ र
ए, अनि कहिलेबाट फुटबल खेल्न थाल्नुभएको?
खेल्न त सानैदेखि खेल्थेँ, तर स्कुलबाट खेल्न आएको चाहिँ 2-3 वर्ष भयो।
नारी दिवसको अवसरमा आयोजना गरिएको हुनाले म एउटा सानो नारीको नाममा एउटा सानो केही
ए, अनि अहिले चाहिँ ठ्याक्कै महिलाहरूको लागि मात्रै विशेष आयोजना छ, छात्राहरूको लागि, कस्तो लागिरहेको छ यो प्रोग्रामप्रति चाहिँ?
एकदमै खुसी लागेको छ।
वाचन गर्न चाहन्छु। नारी, मेरो यसको टपिक रहेको छ नारी।
के भन्न चाहनुहुन्छ? जस्तो अझै पनि हाम्रो समाजमा ए खेल खेल्ने अरे भनेपछि ए हो र भन्ने खालको एउटा हुन्छ नि क्वेसन मार्क छ, के हो त्यो, किन भइरहेछ जस्तो लाग्छ?
कृपया सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थित यस क्षेत्रीय रङ्गशालामा उपस्थित सम्पूर्ण महानुभावहरू केही बेरका लागि म यस स्टेजको अगाडि सबैलाई निम्ताउन चाहन्छु र मेरो सानो केही राख्न गइरहेको छु नारीको बोलमा।
अब यस्तो खालको प्रोग्राम राख्यो भने चाहिँ समाजमा जुन डराएर पछि पर्छन् तिनीहरू पनि पुरुष समान अगाडि बढ्न सक्छन्, उनीहरूकै लेभलमा जानुपर्छन् र महिलाको लागि यस्तो कार्यक्रमहरू सञ्चालन गरिरहनुपर्छ र म यो कार्यक्रम सञ्चालन गर्ने समितिलाई धन्यवाद दिन चाहन्छु मनैदेखि।
मेरो शीर्षक रहेको छ नारी। पाइने होइनन् जुतेर नारी कहाँबाट ल्याउँछौ, पाइने होइनन् जुतेर नारी कहाँबाट ल्याउँछौ, सीता जस्तै सभ्य नारी कहाँबाट ल्याउँछौ,
जस्तो अलिकति राष्ट्रिय स्तरमै म खेलाडी बन्छु भन्ने छ, त्यस्तो छ?
छ।
सीता जस्तै सभ्य नारी
हस्, thank you.
नाम करुणा कुमार, म कक्षा 10मा पढ्छु।
कहाँ छौ। छोरी हुँदा गर्भमै फाल्नेहरूलाई मेरो एउटा प्रश्न, छोरी हुँदा गर्भमै फाल्नेहरूलाई मेरो एउटा प्रश्न, भन तिमीले बुहारी कहाँबाट ल्याउँछौ, भन तिमीले बुहारी कहाँबाट ल्याउँछौ।
यो गैँडाकोट नगरपालिकाले यो गेम राखेको छ नि, यो महिलाहरूको यो ठुलै कुरा हो कि महिलाहरूको विकास यो शारीरिक मानसिक रूपले पनि तन्दुरुस्त हुन्छ यो गेमले गर्दाखेरि पनि।
हस्त नमस्कार सबैलाई फेरि पनि। र गैँडाकोट नगरपालिकाको आयोजनामा सञ्चालन हुन गइरहेको अन्तर्मावि विद्यालय छात्र उपमेयर कप फुटबल प्रतियोगिता आजमिति 2076 साल फागुन 21 गतेका दिन
यस्तै अब राष्ट्रपति रनिङ प्रतियोगिता पनि भएको थियो, त्यसमा पनि म लङ जम्पमा फर्स्ट अनि त्यसपछि 800 मिटरमा पनि फर्स्ट भएको थिएँ। अहिले जिल्लाबाट पनि म फर्स्ट भएको छु। यस्तै गेमहरू राख्नुपर्छ, राम्रो हुन्छ, मानिसको शारीरिक वृद्धि पनि हुन्छ।
बिहाको उपस्थितिमा उद्घाटन समारोह लगायत क्षेत्रका सुरुवात हुने भएको छ र यससँगै यस राज
यस्तै गेमहरू राखेर वृद्धि विकास गर्नुपर्छ।
दाइ, एकपल्ट हजुरको परिचय दिनु न।
पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म प्रकाश पौडेल, गैँडाकोट खेलकुद समिति सचिव।
र यससँगै
हजुर, जस्तो आज हामीले गर्न लागेको प्रतियोगिताको बारेमा एकदम छोटो जानकारी दिनु न, यो कस्तो प्रतियोगिता हो जहाँ हामीले महिला मात्रै देखिरहेछौँ?
अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि गैँडाकोट नगरका उपप्रमुख श्री विष्णु कुमारी कणेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
आजदेखि हाम्रो यस गैँडाकोट नगरपालिकामा गैँडाकोट नगरपालिका स्तरीय तेस्रो उपमेयर कप फुटबल छात्र फुटबल प्रतियोगिता सञ्चालन हुन गइरहेको छ।
सम्भवतः
धेरैभन्दा धेरै विद्यालयहरूको आज चाहिँ सहभागिता छ।
आजका अतिथि श्री विष्णु कुमारी कणेल म्याम कार्यव्यस्तताका कारण उपस्थित हुन सक्नुभएको छैन र यससँगै अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि
यसले हाम्रा नयाँ विद्यार्थीहरू, नयाँ खेलाडीहरू उत्पादन हुने आशाले हामीले चाहिँ नै लगातार तेस्रो वर्ष भयो यो मेयर नगरपालिकाले गर्दै रहेको
ए,
जिल्ला खेलकुद विकास समितिका अध्यक्ष
यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। आज
भनेपछि जनप्रतिनिधि आइसकेपछि महिलाहरूको क्षमता विकासको लागि भएको यो कार्यक्रम सराहनीय छ।
विकास केसी सरलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
उसो भए
एकदमै राम्रो यो सपोर्ट मिलेको छ महिलाको क्षेत्रमा चाहिँ नै।
र सँगै अतिथिकै
यो यसरी खेलकुदको क्षेत्रमा चाहिँ उहाँहरूले जसरी चाहिँ चासो दिएर चाहिँ सहयोग गर्नुभएको छ, एकदमै राम्रो चाहिँ हामीले सराहनीय हिसाबले चाहिँ मान्छौँ उहाँहरूलाई।
रूपमा म अगाडि बढ्न चाहेँ। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष हरि पौडेल सरलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर त अलि लामो समय पनि यो खेलकुद क्षेत्रमा हुनुहुन्छ, अभिभावक कतिको कन्भिन्स हुन्छ गैँडाकोटको आफ्नो छोरीहरूलाई खेल्न पठाउनको लागि चाहिँ दाइ?
र सँगै अतिथिकै रूपमा जिल्ला खेलकुद विकास समितिका सदस्य श्री राम सुवेदी सरलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब विगत हामीसँग लामो यसको चाहिँ नि महिला फुटबलको क्षेत्रमा, महिला खेलकुदको क्षेत्रमा चाहिँ नि लामो अनुभव के रह्यो भने पहिला पहिला चाहिँ नि अलिकति गाह्रो हुन्थ्यो घरबाट निकाल्न, छोरीहरूलाई निकाल्न पठाउन, यो जर्सी लगाएर चाहिँ नि ग्राउन्डमा पठाउनलाई निकै समस्या हुन्थ्यो भने अहिले चाहिँ नि त्यो बिस्तार बिस्तार सबै हटिसकेको छ।
माफ गर्नुहोला, जिल्ला खेलकुद विकास समितिका सदस्य श्री राम सुवेदी। र यससँगै अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नगरपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष टेकबहादुर पुन सरलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यससँगै अतिथिकै रूपमा म जोड्न चाहे अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला फुटबल सङ्घ नगरपुरका उपाध्यक्ष हेम देवकोटा सरलाई पनि हार्दिक अनुरोध गर्न चाहे।
अहिले चाहिँ हाम्रा चेलीहरू यहाँबाट प्रदेशको प्रतिनिधित्व गरेर चाहिँ राष्ट्रमा खेल्न गइरहेका छन्। त्यो देखेर उहाँहरूले चाहिँ नि होइन हाम्रो छोरीहरूलाई पनि पठाउनुपर्छ भन्ने हिसाबले अहिले चाहिँ सहभागिता चाहिँ निकै बढेको छ। जिल्लामै सबैभन्दा चाहिँ महिलाको क्षेत्रमा चाहिँ नि बढी सहभागिता हुने गैँडाकोटमै पर्छ जस्तो लाग्छ।
र सँगै यहाँ उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म देखिरहेको छु। क्रमशः रूपमा म आसन ग्रहण गर्न शुभकामना भन्छु लागि।
हजुरको नाम भनिदिनु न।
सपना पाठक, अहिले 7 कक्षामा।
कति कक्षामा पढ्नुहुन्छ? ए, सपनाजी कहिलेबाट फुटबल खेल्न थाल्नुभएको?
म चाहिँ भर्खर सुरु।
भर्खर सुरु है। अनि यो जुन छात्राहरूको लागि विशेष प्लेटफर्म छ नि यहाँ खेल्नको लागि, कस्तो लाग्यो यो गेमप्रति चाहिँ?
यो गेमप्रति एकदम खुसी लागेको छ।
पहिला बोइजहरूको मात्रै गेम हुन्थ्यो, अहिले गर्ल्सहरूको पनि हुँदा एकदम खुसी लागिरहेको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
अनि जस्तो अभिभावकले पनि होइन खेल्न नजा भन्ने खालको पहिला पहिला हुन्थ्यो, अहिले त कस्तो पाउनु भएको छ?
आउँदै गरेको अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा
अभिभावकले कतिको प्रोत्साहन गर्नुहुन्छ?
अर्कोचोटि।
समानताको पुस्ता अन्त्य गरौँ हिंसा, विभेद र असमानता भन्ने यो उद्घाटन सत्रको
खेल्नको लागि प्रेरणा दिनुहुन्छ अभिभावकबाट पनि छ होइन? हस् हस्। हजुरको नाम भनिदिनु न।
अंशिका थापा।
अध्यक्षता गरिरहनुभएका
कति कक्षामा पढ्नुहुन्छ?
म 6 कक्षामा।
गैँडाकोट नगरपालिकाका
कुन स्कुल अरे तपाईँहरू?
हामी किड्सम एकाडेमीबाट।
श्रद्धेय नगर प्रमुखज्यू,
ए, अनि जस्तो छात्राहरूको लागि मात्रै विशेष गेम छ नि यो, कस्तो लागेको छ तपाईँलाई?
आजको यो कार्यक्रममा उपस्थित विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने
एकदम रमाइलो लाग्यो। पहिला पहिला बोइजहरूको मात्रै हुन्थ्यो, अहिले गर्ल्सहरूको भएर एकदम रमाइलो लाग्यो।
जिल्ला खेलकुदका अध्यक्षज्यू, त्यसै गरी
अनि यो पहिलोपटक हो यसरी प्रतियोगितामा कि पहिला पनि आउनुभएको थियो?
पहिला पनि आएको छ।
भनेपछि जित हासिल गर्छु भन्ने एउटा उत्साह छ मनमा
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू,
छ।
है? हस्, thank you.
कार्यक्रममा।
प्रतिभा हुन्छ, हरेक मानिसमा केही न केही लुकेको प्रतिभा हुन्छ। शिक्षाको अलावा त्यो प्रतिभालाई पनि बाहिर ल्याउनु पर्छ भन्ने मान्यताका साथ खेल जगतमा छात्राहरूको उल्लेख्य उपस्थिति र त्यो प्रतिभालाई प्रस्फुटन गरेर हामीले यो नगरपालिकालाई खेलकुदको क्षेत्रमा चिनाउने हिसाबले अन्य प्रदेश, अन्तर्राष्ट्रिय स्तर, राष्ट्रिय स्तरमै चिनाउने उद्देश्यले हामीले यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। अन्य ठाउँमा पनि गएर आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरेर पुरस्कृत भएका उदाहरणहरू पनि हामीले प्राप्त गरेका छौँ। अहिले हेर्दै गर्दाखेरि वास्तवमा खेलकुद जगत अत्यन्त अन्तर्राष्ट्रिय जगतमा लोकप्रियता प्राप्त गरेको हुनाले हामीले पनि हाम्रो नगरभित्रको खेलकुदलाई मर्यादित सभ्य बनाएर अगाडि लैजानुपर्ने अवस्था र हाम्रो यहाँभित्र लुकेको क्षमतालाई हामीले बाहिर ल्याएर त्यो क्षमतालाई प्रदर्शन गर्नुपर्ने यो अवस्थामा हामी अगाडि बढिरहेका छौँ।
सुरुवात गर्दै हुनुहुन्छ।
बनाउनमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगप्रति हामी मन धारणको
ती नानीहरूलाई आज गैँडाकोट नगरपालिकाले खेल पस्काने जुन अवसर प्रदान गरेको छ, गैँडाकोट नगरपालिकाप्रति जिल्ला खेलकुद विकास समिति धेरै धेरै धन्यवाद दिन चाहन्छ। किन भन्दा जस्तो गैँडाकोट नगरपालिकाले आज उबेर कप आयोजना गरेर गैँडाकोट नगरपालिकाभित्र रहेका यी विद्यार्थी भाइ बहिनीहरूलाई आज यस नगरपालिकाले जुन अन्तर्मावि कम्पिटिसन प्रतियोगिता फुटबल प्रतियोगिता आयोजना गर्यो, यसकोले आगामी दिनमा गैँडाकोट नगरपालिकाभित्र महिला फुटबलको विकास अवश्य हुनेछ। यो गैँडाकोट नगरपालिकाभित्र नभएर यसले जिल्लाको नेतृत्व गर्ने सक्ने क्षमता प्रदान गर्नेछ र यिनै नानीहरूले प्रदेशको पनि नेतृत्व गर्नेछन् र राष्ट्रिय स्तर प्रतियोगितामा सहभागी हुने अवसर अवश्य प्रदान हुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै।
अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित अन्तर्मावि छात्र फुटबल प्रतियोगिता म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला खेलकुद विकास समितिका।
आफूलाई चिनाउन सफल भइरहेका छन् र यही खेलकुदकै कारणले गर्दा एउटा जसरी विश्वको सर्वोच्च शिखर सगरमाथाको देश गौतम बुद्ध जन्मेको देश भनेर चिनाइरहेको हामी चिनाउन नेपालीहरू जसरी खुसी साथ गर्व गरिरहेका छौँ, त्यसै गरी आज कतिपय विश्वका राष्ट्रहरू एउटा एउटा विधामा अथवा एउटा एउटा खेलमा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गराउँदै ती खेलाडीको माध्यमले चिनेका राष्ट्रहरू पनि छन्। त्यसै कारणले गर्दा त्यसै गरी सर्वाङ्गीण क्षेत्रको विकास होस् भन्ने उद्देश्यका साथ हामी गैँडाकोट नगरपालिका अन्तर्गत रहेर पनि आज तेस्रो उपप्रमुख छात्र छात्रा प्रतियोगिता आयोजना गर्न लागिरहेका छौँ। मलाई लाग्छ यो समारोहमा, यो प्रतियोगितामा गैँडाकोट नगरपालिका अन्तर्गत रहेका संस्था र सामुदायिक विद्यालयका करिब 22वटा विद्यालयहरू सहभागी भइरहेका छन् र भोलिको दिनमा यो खेल जगतले गर्दा सबै क्षेत्रमा सबै विद्यालयहरू खेलप्रति उत्तरदायित्वका साथ अगाडि बढ्नेछन् भन्ने आशा विश्वास साथ यो खेलप्रति जागरुकता प्रदान गर्न सकियोस् भन्ने शुभेच्छा प्रकट गर्दै खेललाई नगरपालिकाको तर्फबाट पनि हामी नगर स्तरीय विभिन्न खेल मैदानहरू निर्माण गर्ने तहबर हेरेका छौँ। त्यसै सन्दर्भमा यसलाई क्षेत्रीय रङ्गशालाको रूपमा यो खेल मैदानलाई विकास गरेका छौँ भने त्यसै गरी नारी तटीय क्षेत्रमा बीपी अन्तर्राष्ट्रिय खेल ग्राउन्डलाई दीर्घकालीन योजनाका साथ राखेका छौँ। त्यसरी वार्ड नम्बर 10मा रहेको खेल मैदानलाई क्रिकेट रङ्गशाला, त्यसै गरी वार्ड नम्बर 11मा रहेको मैदानलाई फुटबल मैदानको रूपमा र वार्ड नम्बर 13मा रहेको मैदानलाई मनमोहन छेत्री रङ्गशालाको रूपमा अगाडि बढाउने गरी अगाडि बढाएका छौँ। मलाई लाग्छ भोलिका दिनमा हामी यी सबै क्षेत्रमा खेललाई अगाडि बढाउने सन्दर्भमा एक वार्ड एक खेल मैदानको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम पूर्ण सफलताको कामना सहित आफ्नो भनाइ राख्दै यो उद्घाटन सत्र पनि समापन भएको घोषणा गर्छु।
उपमेयर यो खेलको बारेमा अलिकति बताइदिनु न दाइ।
ए धन्यवाद। होइन, यो खेल वास्तवमा महिलाहरूको खेलकुद विकासको निमित्त टेवा पुग्ने हिसाबले फुटबल प्रतियोगिता चाहिँ अहिले भइ सुरु हुन लागिरहेको छ। विगत 14 वर्षदेखि यो चाहिँ सुरुवात भएको र अहिले जनप्रतिनिधिहरू आउनु भएपछि यसलाई अझै एकदम महत्त्वपूर्ण साथ उहाँहरूले कार्यक्रम राख्नु भएको छ। र यसले गर्दाखेरि के हुन्छ भने अहिले महिला क्षेत्रमा चाहिँ जुन किसिमको एउटा केही गर्न सक्दैन होइन, महिलाहरूले पछाडि परेछ भन्ने कुरा छ, त्यो मानेमा चाहिँ गैँडाकोट नगरपालिकाको हाम्रा सम्पूर्ण पदाधिकारीज्यूहरूले चाहिँ यसलाई चाहिँ गलत साबित गर्नुभएको हामीले महसुस गरेका छौँ। किनभने महिलाको क्षेत्रमा फुटबल प्रतियोगिता गराएर यो नवलपरासी पहिला हुँदाखेरि नै नम्बर 1 एउटा प्रतियोगिता गराउने हाम्रो यो गाउँ विकास हुन्थ्यो भने अहिले नगरपालिका पनि भएको छ। र यसलाई सिको गरेर अहिले रिसेन्टली हाम्रो छिमेकी नगरपालिकाहरूले चाहिँ त्यहाँ पनि यो उपमेयर कप फुटबल प्रतियोगिता गराएको छ। जस्तो देउचुलीले पनि गत सालदेखि सुरु गरेको छ, उता गाउँ के अरे सिकोही गाउँपालिकाले पनि सुरु गरिसकेको छ।
केही महिला खेलाडीको नाम लिइदिनु न जो यो क्षेत्रमा खेलेर चाहिँ अलिक चर्चा कमाएका छन्।
र एकदम यो राम्रो प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा यहाँ महिला फुटबल खेलेर र महिला फुटबलको विकासको निमित्त गैँडाकोट खेलकुद समितिले यो महिला फुटबल टिम बनाएको पछि नवलपरासी जिल्लाभरिमा नै उत्कृष्ट एकजना फुटबल एसोसिएसन अफ नेपालले चाहिँ रेफ्री प्लस कोच बनाएकोमा जिल्लाकै एउटा रेफ्री र एउटा कोच यसै अहिले नगरपालिकामा हाम्रो बहिनी हुनुहुन्छ, सीमा थापा भन्ने बहिनी रेफ्रीमा र सुनिता गुरुङ भन्ने बहिनी चाहिँ कोचमा, महिला कोचमा चाहिँ जिल्लाकै पहिलो उहाँहरू हुनुहुन्छ भने अहिले पछि आएर विगत रिसेन्टली चाहिँ पवित्र थापा भन्ने गैँडाकोट 8 नम्बर वार्डकी बहिनी पनि यो AFC C licence coach महिलाको चाहिँ दिएर गएको छ भने अब कमिङ यो चैतको 9 गतेदेखि फेरि हामीले अहिले यो महिला रेफ्रीको लागि यसै नगरपालिकाबाट चाहिँ दुईजना बहिनीहरूलाई हामीले पठाउँदैछौँ। त्यस कारण यो एउटा ठुलो उपलब्धि गरेको छ भने जिल्ला हुँदै राष्ट्रिय लिगमा चाहिँ यो गैँडाकोटबाट खेलेका बहिनीहरूको 8देखि 9जना टिम एउटा टिममा चाहिँ सहभागी गराएको छ।
धेरै अभिभावकलाई चाहिँ के हुन्छ भने बालबालिका खेल्छु भन्ने बित्तिकै होइन होइन छोरी त नखेल पढ्नुपर्छ भन्ने खालको एक खालको त्यो धारणा छ। खेल क्षेत्रमा महिलाहरूको भविष्य कस्तो देख्नु भएको छ तपाईँ लामो समय रहँदाखेरि के भन्नुहुन्छ अभिभावकलाई?
एकदम यो हाम्रो लामो समयको अनुभवले के देखायो भने यो हिजो ममा पनि त्यो एउटा विचार थियो, खेलकुदमा लाग्न दिनु हुँदैन, खेलकुद लागि बिग्रिन्छ भन्ने सोचाइ ममा थियो। तर हामी यसमा लागिरहेपछि अनुभवले के देखायो भने यो गलत रहेछ। अहिले खेलकुद विश्व मानचित्रमा खेलकुद भनेको यति इम्पोर्टेन्ट चिज रहेछ भन्ने कुरा प्रुभ भइसकेको छ। र म उहाँ अभिभावकहरूलाई के भन्न चाहन्छु भने बच्चाहरूलाई खेलाएर तपाईँको अगाडि बढायो भने पढाइको साथसाथै उसले चाहिँ यो खेलकुदबाट मेरो हाम्रो सबैको नगरपालिकाको चाहिँ नाम राख्ने साथसाथै आर्थिक हिसाबले पनि उसले एउटा छलाङ मार्ने रहेछ भन्ने कुरा प्रुभ भएको छ। म प्रुभ कसरी दिन चाहन्छु भने गण्डकी प्रदेशकै लमजुङ जिल्लाको सावित्री भण्डारी भन्ने बहिनी अहिले नेपालको राष्ट्रिय टिमको नम्बर 1 खेलाडी, नेपालको मात्रै नभएर ऊ चाहिँ दक्षिण एसियाकै एउटा राम्रो स्ट्राइकरमा भइरहेछ। उसले अहिले इन्डियाको लिगमा खेलेर तपाईँको एउटा गेमको एक महिनाको 1 लाख रुपियाँ कमाउने र रिसेन्ट आइरहेको छु भन्दाखेरि यसले के देखाउँछ भन्दाखेरि अझ हामी त गौरवसाथ भन्छौँ पुरुषभन्दा महिला फुटबल चाहिँ र महिला खेलकुद चाहिँ एकदम राम्रो छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण अभिभावकहरूलाई नगरपालिकाले जुन एउटा उद्देश्य साथ लिएर यहाँ आजदेखि गरेको छ यसमा चाहिँ सहभागी गराउनुपर्छ भन्ने लाग्छ।